यो दुर्भाग्य हो, केपी ओली फेरि प्रधानमन्त्री बन्दै गर्दामा चाहिँ दुर्भाग्य हो।
कसरी दुर्भाग्य हो केपी ओली प्रधानमन्त्री?
किनभने आजसम्म पनि ऋणको भार हेर्नुहोस् न, केपी ओलीले सत्ता चलाउँदाखेरि कति खरब थियो भने अहिले कति खरब भइसक्यो। फेरि एक त ऋणले त दबाएको छ हाम्रो जनतालाई, नागरिकलाई, देशलाई। त्यसमाथि हेर्नुहोस् अब यो फेरि प्रधानमन्त्री बन्ने बेलैमा हेर्नुहोस् त फेरि दुर्घटना भएको। भ्रष्टाचारको फाइल खोलेर चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि हेर्नुहोस् त ठुला पार्टीका भ्रष्टहरू नेताहरूलाई चाहिँ कारवाही गर्छ। अब गिरिबन्धु टीको जस्तै भयो, भुटानी शरणार्थीको जस्तै बेचेन झाला पक्रियो, यतातिर प्रतीक बादलको छोरालाई पक्रियो होइन, प्रतीक थापालाई। हेर्नुहोस् त बेचेन झालाई पक्र्ने बित्तिकैमा हेर्नुहोस् त अहिलेसम्म पनि बयान लिएको छैन, बयान लिनु कसैको पनि आँट छैन।
सबको बेचैन भयो सबको। हजुर,
सबैको त्यहाँ ठुला पार्टी भन्ने, शक्तिशाली भन्ने।
अब त के छोड्छ होला नि बेचैन झालाई लगायत अरू अन्यलाई पनि छोड्छ होला नि।
अब त यही हो, यिनीहरूको रुलै यही हो। अब
केपी र शेरबहादुर मिलेर सरकार बनाउनेतिर ध्यान दिए, तर यता चाहिँ देशमा शोक डुबेको उनीहरूलाई थाहै भएन।
हेर्नुहोस् त कस्तो अचम्म आयो, काङ्ग्रेस र एमालेको गठबन्धन भएको अवस्थामा यस्तो दुर्घटना हुनु भनेको त यसलाई के मान्ने हामी, संयोगवश के मान्ने?
के सङ्केत, के सङ्केत हो, कसरी हेर्नु भएको छ?
यो त काङ्ग्रेस र एमालेको गठबन्धन भएर सरकार बन्ने अवस्थामा त यो दुर्घटना भएको त एउटा त के भन्छ नि, के भन्छ, एउटा सन्देश राम्रो होइन। प्रचण्डको सरकारलाई चाहिँ होइन, धानले जुन षड्यन्त्र भएर उनीहरूको सहमतिमा सैन भएर जुन यो घटना घट्यो, त्यसपछि अन्त लगातारै त्रिशुली नदीमा दुईटा बस पनि दुर्घटना भयो, एक्सिडेन्ट भयो।
भयो,
हेर्नुहोस् त त्यो अवस्थामा पनि तर यो सरकारमा अब बन्ने सरकारको नयाँ आउने सरकार काङ्ग्रेस र एमाले चाहिँ ती घटनामा दुर्घटनामा घटेका ती पीडितहरूलाई चाहिँ एउटा संवेदना पनि प्रकट गरेन।
गरेन।
त्यो देशलाई लुट्नेसम्म लुटिरहेछ, फेरि काङ्ग्रेस र एमाले भनेर चाहिँ उसको चाहिँ झन्डा बोकेर सडकमा जय जयकार गर्दै हिँड्छ होइन। अन्याय सहनु पनि त अति भयो नि त। अब जनताहरू त अब बुझ्नु पऱ्यो नि त।
हजुर,
हाम्रो बाउको पालामा, बाजेको पालामा हामीले भोट दिँदै आएको, आज नाति पनातिको हालत हेर्नुहोस् के भयो, सडकमा आइसक्यो।
अब के 84मा त के मत परिवर्तन गर्ला नि त हाम्रा जनताहरूले? अब बुद्धि आउला त, हाम्रा बुद्धिको घैँटोमा जुन बिर्को लागेको छ त्यो खुल्ला त?
अवश्य खुल्छ, किनभने 84 साल चाहिँ जनताले चाहिँ बाटो हेरेर बसिरहेछ कहिले।
कति यहाँलाई स्वागत छ रेडियो टिभी नेपालमा।
नमस्ते, धन्यवाद।
गणेशजी, यता राजनीतिमा पनि पहिरो गइरहेछ र देशमा पनि प्राकृतिक प्रकोपले सताइरहेको छ, निकै बाढी पहिरो गइरहेको छ। यतिखेर भर्खरै ताजा घटना, त्रिशुलीमा दुईवटा बस सँगै लडेका छन्, जुन त्रिशुलीमा खसेका छन् र अहिलेसम्म चाहिँ 5 जनाको शव फेला परेको छ। अझै पनि गाडीको अवस्था र मान्छेहरूको चाहिँ पत्ता लाग्न सकेको छैन। यस विषयलाई कसरी हेर्नु भएको छ गणेश सर?
यस विषयमा गम्भीर छु म। जुन तरिकाले 3 बजेको बेलामा चाहिँ जुन बस दुई दुईवटा बस चाहिँ दुर्घटना भयो होइन, त्रिशुली खोलामा गयो, त्यहाँनिर चाहिँ 60-65 जना यात्रुहरूको चाहिँ अत्तो पत्तो छैन, खोजी कार्य अहिले पनि जारी गरेको छ। यहाँसम्म कि बससम्म फेला परेको छैन। हेर्नुहोस् त कति दुःख लाग्दो घटना हो। आज हेर्नुहोस्, आज ती परिवारहरूमा आफन्तहरूमा के बितिरहेको होला होइन। यस्तो दुई दुईवटा बस एकैचोटि 3 बजे बिहानको पखमा दुर्घटना हुनु भनेको यो सरकारकै कमी कमजोरी हो। हेर्नुहोस् त सरकारले सही
तर सरकार कमजोरी हो भन्दै गर्दा सरकार अहिलेसम्म किन चुप लागेर बसेको होला त?
हो, सरकार के
अहिलेसम्म एउटा छानबिन समिति बनाएर अगाडि बढ्नु पर्थ्यो होला।
हो, यसमा धेरै त्रुटि कमजोरी सरकारको जिम्मेवारी छ। किन पहिलो कुरो चाहिँ त्यो वर्षेनी पहिरो जाने ठाउँमा चाहिँ होइन, कृष्ण भिरतिर जस्तै त्रिशुली नदीको बाटो सडकमा चाहिँ वर्षेनी पहिरो बाढीले गर्दाखेरि जाने अवस्थामा थाहा हुँदा हुँदा पनि त्यो बाटोको लागि पहिरोबाट रोक्नको लागि सरकारले किन त्यसलाई रोक्न सफल भएन? त्यो पहिरो जस्तै वर्षेनी पहिरो झर्ने ठाउँलाई चाहिँ किन व्यवस्थित गर्नु सकेन? आज हेर्नुहोस् त त्यो पहिरोले गर्दाखेरि दुईवटा बसको एक्सिडेन्ट भयो, दुर्घटना भयो, त्यसमा सवार व्यक्तिहरूको 65-70 जनाको त्यहाँ मृत्यु भएको छ। सर्वप्रथम ती मृतक हुनुभएका ती उहाँहरूलाई चाहिँ म चाहिँ परिवारहरूलाई चाहिँ म चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
परिवारलाई हजुर
कुटुम्बमा बास होस् होइन भन्ने म चाहिँ हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने एउटा त्यहाँनिर हेर्नुहोस्, एउटा ड्राइभरको, एउटा बिको भन्ने ड्राइभरले 25-30 वर्षको ड्राइभरले 30 जना यात्रुलाई बचाएको छ।
बचायो।
त्यत्रो भारी पहिरो झर्दै गर्दाखेरि 3 बजेको बेलामा हेर्नुहोस् त्यो ढुङ्गा लागेर उसको टाउकोमा लाग्दा पनि उसले चाहिँ कन्ट्रोल खोएन।
30 जनाको ज्यान बचाउनु छ भनेर ऊ यस्तो घायल अवस्थामा पनि 50 मिटरको दूरमा लगेर त्यो गाडीलाई चाहिँ सही ठाउँमा लगेर चाहिँ
अन्तत आफू मृत्यु भए पनि 30 जना अरूलाई बचाउन सफल भए।
हेर्नुहोस् त कति साहस, कति आँट उसमा। हेर्नुहोस् त, आफू मरे तापनि यात्रुहरूलाई बचाउने धर्म कर्म भनेर उसले आफ्नो कर्तव्य पालन गर्दा गर्दा पनि उहाँले 30 जनालाई बचाउन सफल भयो। तर अफसोस त्यो ड्राइभरलाई चाहिँ बचाउनु सकेन। धेरै दुःख लाग्दो कुरा हो। म ड्राइभरलाई चाहिँ सल्युट गर्न चाहन्छु, तपाईँ महान एउटा ड्राइभर रहेछ भन्ने चाहिँ म चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान पनि दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँको परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने म चाहन्छु। र अब यतातिर म आउँदैछु, सरकारतिर आउँदैछु।
जुन सरकार जुन राति चाहिँ दुईवटा बस लडे र त्यसै राति चाहिँ जुन सरकारको चाहिँ हुन्छ नि सरकार ढाल्ने अनि जुन प्रचण्डजीले विश्वासको मत लिने, उता चाहिँ अरूले चाहिँ जुन केपी र प्रचण्ड, केपी र शेरबहादुर मिलेर सरकार बनाउनेतिर ध्यान दिए, तर यता चाहिँ देशमा शोक डुबेको उनीहरूलाई थाहै भएन।
टोली कार्यहरू हेर्नुहोस् त कस्तो अचम्म आयो। काङ्ग्रेस र एमालेको गठबन्धन भएको अवस्थामा यस्तो दुर्घटना हुनु भनेको त यसलाई के मान्ने हामी, संयोगवश के मान्ने?
के सङ्केत, के सङ्केत हो, कसरी हेर्नु भएको छ?
यो त काङ्ग्रेस र एमालेको गठबन्धन भएर सरकार बन्ने अवस्थामा त यो दुर्घटना भएको त एउटा त के भन्छ नि, के भन्छ, एउटा सन्देश राम्रो होइन। यसले के जनाउँछ भने राम्रो होइन देशको लागि,
सङ्केत राम्रो होइन, यिनी दुईवटा पार्टी मिलेको, देशका ठुला पार्टी मिलेको सङ्केत होइन, राम्रो सङ्केत होइन।
राम्रो होइन। देशमा ठुला पार्टीहरू मिलेर सरकार जुन बन्नु कोसिस गर्यो नि, बन्ने अवसर भयो नि, यो समयमा चाहिँ सरकार दुईटा पार्टी ठुलो मिलेको चाहिँ यो अपसगुन रहेछ भन्ने चाहिँ मैले यसमा बुझेको छु। किनभने उहाँहरूले गठबन्धनका सरकार जस्तै माओवादीको सरकार र राष्ट्रिय स्वतन्त्रको पार्टीको सरकारलाई ढाल्ने जुन षड्यन्त्र गर्यो, दिनमा ठिक्क राति 12 बजे एकाएक होइन त्यस्तो चलखेल गरेर चाहिँ जुन प्रचण्डको सरकारलाई चाहिँ होइन ढाल्ने जुन षड्यन्त्र भएर उनीहरूको सहमतिमा सैन भएर जुन यो घटना घट्यो, त्यसपछि अन्त लगातारै त्रिशुली नदीमा दुईटा बस पनि दुर्घटना भयो, एक्सिडेन्ट भयो।
भयो,
हेर्नुहोस् त त्यो अवस्थामा पनि तर यो सरकारमा अब बन्ने सरकारको नयाँ आउने सरकार काङ्ग्रेस र एमाले चाहिँ ती घटनामा दुर्घटनामा घटेका ती पीडितहरूलाई चाहिँ एउटा संवेदना पनि प्रकट गरेन।
गरेन।
त्यसको अहिलेसम्म थाहा छैन
अहिलेसम्म उनीहरूको थाहै छैन होला सायद उनीहरूलाई कतिखेर चाहिँ सत्तामा पुग्ने, कतिखेर कुर्सी पाउने, कुर्सीको तान तुन मात्रै त्यही चलिरहेको छ।
कुर्सी पाउने पावरमा बस्ने। हेर्नुहोस् त यस्ता अपराधीहरू सत्ता कुर्सी
अब भोलि त हाम्रो नयाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ केपी ओली, कसरी हेर्नु भएको छ?
केपी ओली हो।
केपी ओलीलाई नयाँ प्रधानमन्त्रीलाई कसरी हेर्नु भएको छ? अब उहाँले चाहिँ जनताका आवाजहरू, जनताका मुद्दाहरू उठाउनुहुन्छ कि हुन्न होला?
यो दुर्भाग्य हो केपी ओली फेरि प्रधानमन्त्री बन्दै गर्दामा चाहिँ दुर्भाग्य हो।
कसरी दुर्भाग्य हो केपी ओली प्रधानमन्त्री?
किनभने आजसम्म पनि ऋणको भार हेर्नुहोस् न, केपी ओलीले सत्ता चलाउँदाखेरि कति खरब थियो भने अहिले कति खरब भइसक्यो। फेरि एक त ऋणले त दबाएको छ हाम्रो जनतालाई, नागरिकलाई, देशलाई। त्यसमाथि हेर्नुहोस् अब यो फेरि प्रधानमन्त्री बन्ने बेलैमा हेर्नुहोस् त फेरि दुर्घटना भएको। यसले के सङ्केत गरायो भनेपछि एमालेको सरकार जब जब आउँछ देशमा चाहिँ ठुलो दुर्घटना घट्छ, देशको अर्थतन्त्र टाँट पल्ट्यो।
टाट पल्ट्यो।
काङ्ग्रेस एमाले नै मिलिजुली सरकार चलाएको। आज भ्रष्टाचारलाई कुन पार्टीले कारवाही गरेको छ? ल ठुला लाज भन्ने पार्टीहरू छन्।
गणेशजी, हिजोका दिनमा रवि लामिछानेले चाहिँ आर्जु भाउजूलाई पक्राउ गर्दाखेरि सरकार ढल्यो भन्ने कुराहरू निकै समाचार छटपष्ट भए र सिआइबीले पनि स्पष्टीकरण दियो, होइन यो समाचार चाहिँ झुटो हो भन्ने कुरा गर्यो। अहिले त आर्जु भाउजू त परराष्ट्र मन्त्री बन्न लाग्नु भएछ नि, कसरी हेर्नु भएको छ?
हो, वास्तव हुनु भने यो भ्रष्टहरूलाई बचाउनुको लागि
बालेनजीले काले काले मिलेर खाउँ हाले भन्नुभएको थियो, त्यस्तै देखिन लाग्यो त अहिले त।
सही भन्नुभएको बालेन शाहले जुन इन्स्टाग्राममा लेख्नुभयो काले काले मिलेर खान्छ भाले भनेको यो सही हो। आज अनुसार एउटा अपराधीलाई बचाउनुका लागि एमाले र काङ्ग्रेस अब यिनीहरू त ठुला दल पार्टीहरू हुन्। हेर्नुहोस् त ती साना दलका पार्टीका गठबन्धनले सरकारमा राम्रोसँग चाहिँ भ्रष्टाचारको फाइल खोलेर चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि हेर्नुहोस् त ठुला पार्टीका भ्रष्टहरू नेताहरूलाई चाहिँ कारवाही गर्छ। अब गिरिबन्धु टीको जस्तै भयो, भुटानी शरणार्थीको जस्तै बेचेन झाला पक्रियो, यतातिर प्रतीक बादलको छोरालाई पक्रियो होइन, प्रतीक थापालाई। हेर्नुहोस् त बेचेन झालाई पक्र्ने बित्तिकमा हेर्नुहोस् त अहिलेसम्म पनि बयान लिएको छैन, बयान लिनु कसैको पनि आँट छैन।
सबको बेचैन भयो सबको। हजुर,
सबैको त्यहाँ ठुला पार्टी भन्ने शक्तिशाली भन्ने
अब त के छोड्छ होला नि बेचैन झालाई लगायत अरू अन्यलाई पनि छोड्छ होला नि।
अब त यही हो, यिनीहरूको रुलै यही हो। अब यिनीहरूलाई यही षड्यन्त्र, यो सरकार ढाल्नेको कारणै यो हो कि बेचेन झा जस्ता हैन यस्ता यस्ता भुटानी शरणार्थीमा आर्जु राणाको पनि नाम आइरहेको छ, यता आएको छ।
आइरहेको छ। अब नाम आए पनि के भयो त?
तपाईँको यतातिर गिरिबन्धु टीको पनि प्रधानमन्त्री केपी ओलीको पनि नाम आइरहेको थियो, यतातिर शेरबहादुर देउवा पनि नाम आइरहेको थियो।
अब त परराष्ट्र मन्त्री बन्दै हुनुहुन्छ।
भनेपछि यी ठुला पार्टीका दलका नेतालाई चाहिँ अब भ्रष्टाचारको आरोपमा त यो रवि लामिछानेज्यूले चाहिँ फाइल खोल्ने तयारी त प्रक्रिया अगाडि बढाइरहेको थियो नि त। जस्तै तपाईँलाई भनौँ आर्जु राणाको घरमा पनि त सिआइबी त पठाएको थियो नि त। अहिले हेर्नुहोस् त सरकार परिवर्तन हुने अब भन्ने बित्तिकमा हेर्नुहोस् त सिआइबीले पनि एउटा के भन्छ एउटा बयान दियो नि त, फेरि नि त हामीले चाहिँ आर्जु राणाकालाई चाहिँ सिआइबी पठाएको छैन भनेर अभिव्यक्ति दिनु थाल्यो।
केसमा यसमा केही षड्यन्त्र छ होला?
सडन त भइहाल्यो नि। अहिले हेर्नुहोस् न, अब जुन सरकार जुन ढलेपछि पनि अब एक महिनासम्म अब काम चलाउ सरकार त प्रचण्डले अधिकार थियो नि त संविधान अनुसारले।
थियो।
हेर्नुहोस् त त्यो कार्यकालमा पनि एक महिनाभित्रमा पनि रवि लामिछाने गृहमन्त्रीले चाहिँ आफ्नो पदमा चाहिँ बसेर चाहिँ भ्रष्टाचारलाई कारवाही गर्छ भनेर त्यहाँ के गरिदियो भने सचिवालयलाई होइन सरकारका सचिवालयहरूलाई चाहिँ निर्देशक के दियो भने अब हामी सरकारमा आउँदैछौँ है, खबरदार तिमीहरूले चाहिँ फाइल खोल्ने काम गरिस् भने ठिक हुँदैन, बरु घर बिदामा बस, तर यो चाहिँ अब हाम्रो सरकार आउँदैछ, भोलि तिमीहरूलाई चाहिँ खैर हुँदैन भनेर चाहिँ धाक धम्की दिएको छ।
ए त्यसरी धाक धम्किन दियो।
यो स्वयं प्रधानमन्त्रीज्यूले हाम्रो रवि लामिछानेज्यूले बोल्नुभएको छ संसदमा। किनभने यस्तोसम्म कार्यनीति गर्दो रहेछ आफ्नो अपराधी लुकाउनुको लागि। यी अपराधी दुईटा गठबन्धनका छन् अहिले बनिने हाल छ।
कसरी भन्नुहुन्छ यी अपराधी गठबन्धन कसरी भन्नुहुन्छ यी दुई पार्टीलाई?
किनभने देशको खोला नालाहरू कसले बेच्यो, देशका जग्गाहरू यो बाल मन्दिरहरू होइन, गिरिबन्धु टीहरू, लौडा काण्डहरू होइन, चिमिनी काण्डहरू होइन, यस्ता यस्ता रुख जङ्गल खोला नाला कसले बेचेको? यो एमाले काङ्ग्रेसको मिलोमतोले गरेको होइन त।
हजुर
आजसम्म यस्तो भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने कुनै प्रक्रिया अगाडि बढाएको छ?
छैन। के छ अब यिनीहरूलाई कहिले पनि कारबाही हुन्न होला त?
आज हेर्नुहोस् त,
यिनीहरूको आजीवनसम्म चाहिँ यिनीहरू यत्तिकै रमिता गरेर खाएरै लुटेरै अब यिनीहरूको जीवन जाला त कस्तो?
हो यिनीहरूको
कुनै न कुनै दिन अब हुन्छ नि सत्यको जित होला कि नहोला त यो देशमा?
अब यसको लागि त जनताहरू सचेत हुनु पर्यो। किनभने ठुला पार्टीका दलका नेताहरूलाई चाहिँ भोट दिनु भएन। बारम्बार नेपाली जनताले चाहिँ गल्ती गरेको कारणले गर्दाखेरि होइन, यी ठुला पार्टीलाई चाहिँ सपोर्ट गर्दाखेरि आज देश टाटपल्टे नेपाली नागरिकहरूको अवस्था हेर्नुहोस् त, न घरको न घाटको छ।
अब के सच्चेलान् त नेपाली जनता? हजुर हजुर
आज तपाईँ एउटा साधारण व्यापार गरेर पनि आफ्नो देशमा चाहिँ आफ्नो परिवारको गुजारा गर्नु सक्ने अवस्था छैन।
छैन।
आज आफ्नै देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था छ। आज भ्रष्टाचारलाई कारवाही गर्ने को त? भ्रष्टमा लिप्त भएका यी यस्ता अपराधीहरू सरकारमा छन् भने अनि कसले कारवाही गर्ने त भन्नुहोस् त?
अब त्यसो भए रवि लामिछाने आउँदै गर्दा जुन देशमा एउटा तहल्का मचिएको थियो, भ्रष्टाचारीहरूको निद्रा हराम भएको थियो, अब हुँदैन, मजाले निदाउँछन् होइन?
अब मजाले यिनीहरू चोखिने भयो, अब त दुधले धोएको भए सफा हुने भयो, क्लियर हुने भयो, अब आरामले नि।
मजाले निदाउँछन् होइन, सुत्छन्।
किनभने रवि लामिछाने र प्रचण्डले त यी भ्रष्टाचारहरू ठुला पार्टीका नेताहरूको त रातको निन्दै हराएको थियो नि त, बेचैन भएको थियो नि त। हेर्नुहोस् त, राति राति 12 बजे हेर्नुहोस् त गठबन्धन गरेको दुईजना ठुला शक्ति पार्टी, थाहा छ साना पार्टीको बहुमत पुग्दैन भनेर। यदि जनताले साना पार्टीलाई पनि बहुमत दिएको भए, चुनावमा जिताएको भए आज यो अवस्था जनताले भोग्नु पर्दैन थियो।
अब त हजुर हजुर अब त झन् प्रतिपक्ष कमजोर हुने भइ नै हाल्यो सानो दललाई होइन? सानो दललाई के टेर्नु होइन, ठुलो बहुमत लगेको। अब त झन् भ्रष्टाचार त झन् मौलिन्छ कि के बढ्छ होला नि है?
अब भ्रष्टाचारलाई चाहिँ अब जनताहरूले नि अब ठाउँमा ल्याउँछ। किनभने अब सदन र सडक अब तातिने दिन आयो। किनभने अब जनताहरू नागरिकहरू सचेत भइसक्यो। अब भ्रष्टाचार फाइल खोल्छै खोल्दैन यिनीहरूले, गिरिबन्धुको टीको फाइल खोल्छै खोल्दैन, जस्तै अब भुटानी शरणार्थीको सुन तस्करको फाइलहरू खोल्छ कि बन्द गर्छ। अब जनताले अब सरकार बनेपछि केही दिन हेर्नु बाँकी छ, केही दिन धैर्यता गर्छ, त्यसपछि हेर्नुहोस् सदन र सडक अब जनताले र यी राष्ट्रियवादी पार्टीहरूले चाहिँ सडकमा तताउँछ, आउँछ आउँछ, किन आउनै पर्छ।
हेर्न बाँकी छ, केही दिन पर्खिन्छन्। जनता उठ्ने दिन आयो, जनता उठ्ने दिन आयो।
अब पनि जनताहरू सचेत भएर चाहिँ सडकमा आएन भने भ्रष्टाचारको विरुद्ध आवाज यस्ता देश डुबाउने भ्रष्ट नेताहरू ठुल्ठुला पार्टीहरूलाई चाहिँ अब जनताले चाहिँ यसको विरुद्धमा सडकमा आएर चाहिँ आवाज उठाएन भने देश हाम्रो रहला नरहला यसको कुनै पनि ग्यारेन्टी छैन।
देश बेच्छन्, देश डुबाएर खान्छन्।
किनभने जनताहरू त आदि होइन 3 करोड नेपाली जनतामा आज लगभग तपाईँले यस्तो जनसङ्ख्या गर्नुहोस् होइन, गर्नुहोस् हेर्नुहोस् 1-1.5 करोड पनि छ कि छैन होला हाम्रो अब नेपालीहरूमध्ये। अहिले त सबै यहाँनिर जति काठमाडौँ राजधानी र तराई फाँट भरेको त यो सबै विदेशीहरू आएर भरेको हो नि। काठमाडौँमा कहाँ यहाँका रैत खानेहरू मान्छेहरू छ र काठमाडौँमा?
होइन, गाउँमा हेर्नुहोस् त, सबै गाउँ खाली छ, गाउँ खाली भइसकेको छ।
खाली छ।
त्यहाँनिर आएको को छैन, बाहिरबाट आएका मान्छेहरूले चाहिँ व्यापार बिजनेस गरेर चाहिँ उहाँ भनौँ न आफ्नो परिवारलाई चलाइरहेछ। जस्तै काठमाडौँमा हेर्नुहोस् न, राजधानीमा यहाँ स्थानीय बासिन्दाहरू कहाँ छ त? सबै आफ्नो देश आफ्नो ठाउँ छोडेर त खाडी मुलुक या विदेशमा, अस्ट्रेलिया, अमेरिका, जापान हरेक देशमा छ नि।
यो जान बाध्य बनाउने के नेताले बनाए है?
यो नेताहरूले यो बनाएको यही हो, यसकै लागि नै यिनीहरूले चाहिँ सत्ता पावरमा बस्नको कारण पनि यही हो। आज
यी नेताहरूले कहिले पनि जनताहरूलाई माथि उठाउन, अलि उनीहरूको आर्थिक अवस्था माथिल्लो वृद्धि होस् भन्ने चाहन्नन् नेताहरूले है।
तपाईँ नै भन्नुहुन्छ नेपालको जनताहरू नागरिकहरू गरिब भएपछि देश विकास हुन्छ त? बरु नेताहरू गरिब भएको, बरु देश जनताहरू अमिर भएको चाहिँ त्यो देशको विकासलाई गनिन्छ।
हुँदैन।
यहाँ जनताहरू गरिब हुने, देश टाँट पल्टिने, नेताहरू अरबौँ खरबपति भइरहेछ। यो जनताले किन नबुझेको भन्छु क्या म। जनताको कहिले आँखा खुल्छ? देशलाई लुट्नेसम्म लुटिरहेछ, फेरि काङ्ग्रेस एमाले भनेर चाहिँ उसको चाहिँ झन्डा बोकेर सडकमा जय जयकार गर्दै हिँड्छ होइन। अन्याय सहनु पनि त अति भयो नि त। अब जनताहरू त अब बुझ्नु पऱ्यो नि त।
हजुर।
हाम्रो बाउको पालामा, बाजेको पालामा हामीले भोट दिँदै आएको, आज नाति पनातिको हालत हेर्नुहोस् के भयो, सडकमा आइसक्यो।
अब के 84मा त के मत परिवर्तन गर्लान् त हाम्रा जनताहरूले? अब बुद्धि आउला त हाम्रा बुद्धिको घैँटोमा जुन बिर्को लागेको छ त्यो खुल्ला त?
अवश्य खुल्छ, किनभने 84 साल चाहिँ जनताले चाहिँ बाटो हेरेर बसिरहेछ, कहिले 84 साल आउँछ र यी ठुला शीर्ष पार्टीहरू, भ्रष्टाचार पार्टीहरूलाई चाहिँ अब देशबाट नै लखड्नु पर्ने बाध्यता हुन्छ।
कतिले त भन् हजुर।
जबसम्म काङ्ग्रेस एमालेलाई नेपालबाट लखिँदैन, यसको अन्त्य हुँदैन, तबसम्म यो काङ्ग्रेस एमाले भएसम्म देशको कहिले पनि विकास हुँदैन। तपाईँ लेखेर राख्नुहोस्।
अब के त प्रचण्डको राजनीति अब सिद्धिएकै हो त?
होइन, प्रचण्डको राजनीतिक अब झन् स्ट्रङ भएर जान्छ। जुन तरिकाले यिनीहरूले षड्यन्त्र ठुला पार्टीले चाहिँ के सोच्यो भने अब साना पार्टीहरूका चाहिँ जुन हाम्रो बराबर टक्कर लिनु आएको थियो, यसलाई चाहिँ हामीले टुक्रा टुक्रामा गएर ध्वस्त बनाए। अब हाम्रो चाहिँ यिनीहरू साना पार्टीहरू कहिले माथि आउनु सक्दैन, हाम्रो जोडी खोज्नु सक्दैन। अब यिनीहरूलाई त हामी दासी बनाएर राख्न सक्छु, जसरी पनि जतिखेर पनि नचाउनु सक्छु भनेर चाहिँ जुन यो काङ्ग्रेस एमाले षड्यन्त्र गरेर योहरूलाई सत्ता कब्जा गर्यो नि, हो त्यो चाहिँ अब जनताले चाहिँ यसलाई चाहिँ यसको प्रतिकार गर्छ। जनताले यिनीहरूलाई सडकमा ल्याउँछ काङ्ग्रेस र एमालेलाई।
आज प्रचण्ड अझ झन् बलियो बनेर आउँछ नि त।
अब बलियो हुन्छ। अब यसमा राष्ट्रको भलो चाहने, राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने, जस्तै अहिले माओवादी हेर्नुहोस् न, अहिले उसले आफ्नो पार्टीको लागि भन्दा पनि देश र राष्ट्रको लागि केही गरौँ भनेर गरेर देखायो नि त। नै त आफ्नै पार्टीका नेताहरूलाई, शीर्ष नेताहरूलाई भ्रष्टाचारको आरोपमा पनि त कारवाही गर्ने प्रक्रिया त गरायो नि त, भने कुनै गरायो नि त, जोस राख्यो नि त, जे फाइल खोल्यो, कारवाही गर्यो नि त।
गर्यो गर्यो, पक्राउ गर्यो, 2-4 दिन त हिरासतमै राख्यो
त्यस्तो मोहरा जस्तोलाई, बादलको छोरालाई, बादललाई, यो अर्को के भन्छ बुढाथोकी के भन्थ्यो नि एमालेमा प्रवेश त, यिनीहरू त पहिला माओवादीमा थियो नि त। हो, त्यस्ता त्यस्ता शीर्ष नेताहरूलाई त माओवादीको कार्यकालमै चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउन त अहिले जेलमा छ नि। काङ्ग्रेसका वरिष्ठ गृहमन्त्री बालकृष्ण खानलाई पनि कसको पालामा गरेको भन्दाखेरि त्यही प्रचण्डको पालामा।
प्रचण्डकै।
भनेपछि त्यो प्रचण्डले ढिलो भए पनि त बुझ्यो नि त, बुद्धि आयो नि त,
जे भयो नि प्रचण्डले देशको हकहितको लागि चाहिँ आवाज उठाउँछन्, बोल्छन् भन्ने मान्नु।
गर्यो नि त, जस काम गरेर पनि देखायो नि त। हो, अबको मूल्याङ्कन चाहिँ जनताले चाहिँ माओवादीलाई पनि केही चाहिँ विश्वास गरेर चाहिँ उसलाई चाहिँ एउटा ठुलो पार्टी नबनाए पनि जस उसलाई चाहिँ यो अहिले 17 सिट थियो नि त, अहिले यो समानुपातिबाट न 32 सिट भएको, अबको आउने चुनावमा चाहिँ उहाँलाई चाहिँ 32 सिट त पाउँछ पाउँछ। किनभने काम गरेको छ नि त, जनताले पनि त मूल्याङ्कन गरेको छ नि, कसले काम गरेको छैन, कसले देश लुटेको छ, कसले देशको अर्थतन्त्र रापमा पारेको छ, कसले भ्रष्टाचारलाई समर्थन गरिरहेको छ, अहिले जनताले हेरिरहेको छ नि त। हो, त्यस कारणले म के भन्छु भने यस्ता ठुलो पार्टी भन्ने अहिले यो बहुमा लार्ज पार्टी भएको कारणले गर्दाखेरि देशको अर्थतन्त्र तबाह गर्ने र देशलाई कङ्गाल बनाउने, देशको नागरिकलाई आज सडकमा ल्याएको अवस्थामा पनि यिनीहरू कुर्सी सत्ता पावर मात्रै लिप्प छ। हेर्नुहोस् त, त्यत्रो दुर्घटना भइरहेछ, एउटा संवेदना पनि नदिनु सक्ने। त्रिशुलीको यो त्रिशुली खोलामा जुन वर्षेनी दुर्घटना भइरहेछ, हेर्नुहोस्, वर्षेनी दुर्घटना भइरहेछ नि त्रिशुली नदीको खोलाको आधारमा वर्षायाममा या हिउँदयाममा पनि, त्यो बाटोलाई कसरी संरक्षण गर्दै लाने, त्यहाँबाट दुर्घटनाबाट बच्नको लागि किन सरकारको ध्यान त्यहाँ जाँदैन?
कस्तो रमिता हेरेर बसेका है नेताहरू, किन सडक डिभिजन किन चुप लागेर बस्या होला त?
करोडौँ अरबौँ रुपियाँको बजेट त त्यहाँ लगानी भइरहेछ नि, खर्च भइरहेछ नि। हामी जहिले पनि देखिरहेको छौँ त्यहाँ बाटो निर्माण भइरहेछ, सडक बनाएर अरबौँ खरब रुपियाँ खर्च गर्दा पनि त्यहाँ दुर्घटनाबाट रोक्नुको लागि चाहिँ सरकार चाहिँ नाकायम भएको छ। यसलाई रोक्नुको लागि बरु अन्डरग्राउन्ड बनाउन, अन्डरग्राउन्ड बनायो भने त दुर्घटना हुने त सम्भवै छैन नि।
छैन।
यो त जान जाने सरकारको नीति ल्याएको, किनभने देशमा मान्छेहरू सरकार किनभने यो भ्रष्टाचार गर्नको लागि र आफन्तवाद, नातावाद, कृपावादको विकास।
ए जानी जानी सरकारले चाहिँ पासोमा हालेको।
गर्नको लागि यो सरकारको नीति नै जान जान्यो कि दुर्घटना भइराख्यो भने नेपाली जनताको अनिकालमा दुर्घटनाबाट मरिराख्यो भने हाम्रो सत्ता र पावर सधैँको लागि टिकिरहेको छ भनेर यो सरकारको गन्दी नीतिले गर्दाखेरि आज आम नागरिक, सर्वसाधारण नागरिकहरू चाहिँ यस्ता यात्रा गर्ने क्रममा चाहिँ दुर्घटना भएर मृत्युको मुखमा पुग्ने बाध्यता भएको छ। तर सरकारले कुनै पनि देशमा हेर्नुहोस्, त्यहाँको सरकारले कुनै पनि ट्रेनमा या कुनै पनि बसमा यात्रा गर्दाखेरि बाटोको कारणले दुर्घटना भएको छ भने त्यसलाई तुरुन्तै मर्मत गरिदिन्छ। त्यो व्यवस्थालाई त दुर्घटना भएर
अहिले त विकसित मुलुकहरूमा त अब अहिले दुईवटा गाडी बेपत्ता भइरहँदाखेरि अहिले त रोबोटबाट विभिन्न प्रविधि युगबाट प्रविधिहरू प्रयोग गरेर खोज तलास गर्थ्यो होला। अहिले त बाँसको घोचो लिएर खोजिरहेको छ नेपालमा। हेर्नुहोस् त नेपालको अवस्था,
हेर्नुहोस् त, यो पनि कस्तो अब 21औं शताब्दीमा देश कहाँबाट कहाँ पुगिसक्यो होइन, विकसित देशहरू नेपाल कहाँबाट कहाँ झरिरहेछ। त्यस कारणले अनि बाँसको घोचो लिएर त्यो पनि एउटा खोलामा समुद्रमा डुबेको भए के गर्थ्यो होला, हो नि?
बाँसको घोचो लिएर खोज्न गइरहेछ, के गर्थ्यो होला है?
यो त हामी नेपाली जनताले त सोच्नै नसक्ने हो नि त, हाम्रो नेपाली जनताको दिमागले नभ्याउने हो नि त। झन् एउटा अनि एउटा खोलामा बाँसकोले खोजेर चाहिँ त्यो बसलाई पत्ता लगाउन सक्छ?
एउटा खोलामा बाँसको घोचा लिएर गएको छ।
यति निकम्मा छ हाम्रो सरकार, के साधनै नभएको, यत्रो अरबौँ खरबको भ्रष्टाचार गरिरहेछ, ब्रह्मलुट गरिरहेछ। जब 1-2 लाखको 2-4 लाखको त्यो सामग्रीहरू मिसिनहरू पत्ता लगाउने त्यो सामग्रीहरू किन सरकारले चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याएन, त्यो स्टक किन राखेन? दुर्घटना त वर्षेनी भइरहेछ नि, या हिउँदमा होस् या बर्सातमा त त्यो दुर्घटना भइरहेछ। त्यसको खोजी तीव्र पार्नको लागि त्यसलाई सही समयमा त्यसलाई चाहिँ घटनालाई चाहिँ खोजी निजी गर्नुको लागि चाहिँ पत्ता लगाउनलाई त त्यस्ता यन्त्रहरू किरणहरू के के हुन्छ नि सामग्रीहरू त सरकारले त किन्नु सक्ने हैसियत छ नि त। यत्रो यत्रो अरबौँ खरब रुपियाँ हो।
तर किन यसमा चासो नदिया होला त?
किनभने नेपाली जनतालाई चाहिँ किनभने यो पत्ता नै गर्नु लागेको छ क्या देशबाट चाहिँ, किनभने
ए नेताहरूले पतन गर्न लागेको हो, नेताहरूले नै कङ्गाल बनाउन लागेको हो
यही अवस्थाले त नेपालीहरू आज हेर्नुहोस् दुर्घटनामा पनि नेपालीको अनि अकालमा मृत्यु भइरहेछ, नेपाल छोडेर विदेश गएर पनि त्यहाँ विदेशमा पनि मृत्यु भइरहेछ।
भइरहेछ।
भनेपछि त यहाँनिर नेपाललाई त नेपालबाट चाहिँ सखापै गर्ने योजना त यो ठुला पार्टी शीर्ष पार्टीले गरेको त हामीले देखिनँ। यदि माया भएको भए, यी काङ्ग्रेस एमाले र नेपाली जनताको माया भएको भए आज विदेशमा जानु पर्थ्यो? आज 2006 सालमा होइन, 6 सालमा 2006 सालमा चाहिँ यो काङ्ग्रेस र एमालेको प्रजातन्त्र आएको हो नि त होइन। प्रजातन्त्र आएपछि अहिले हेर्नुहोस् त कति लगभग 74 साल जति भइसक्यो, 7 सालमा होइन, 2007 सालमा भन्दाखेरि 7 साल भन्दाखेरि अहिले 81 भन्दाखेरि लगभग 76 वर्ष, 76 वर्षमा नेपालको विकासै गर्ने इच्छाले सरकार सत्तामा पावरमा बसेका यी नेताहरू ठुल्ठुला एमाले काङ्ग्रेसले चाह्यो भने त जमानामा हुन्थ्यो नि, विकसित देश हुन्थ्यो नि।
7 सालमा, 2007 सालमा हुन्थ्यो।
आजसम्म नि 74-75 वर्षमा पनि देश आज टाँट पल्टिनुको कारण मुख्य जड के भन्दाखेरि हामीले ठुलो गल्ती गरे कि काङ्ग्रेस र एमालेलाई सरकारमा पुऱ्याएर
अब यी दुईवटा पार्टीले देश बनाइदिन्छन् भनेर ढुक्क नबस्दा हुन्छ।
आश नगरे पनि हुन्छ। अब यिनीहरूलाई नै हामीले सरकारमा टिकाइराखेर फेरि 84 सालमा यी काङ्ग्रेस एमालेलाई भोट दिँदै गऱ्यो भने तपाईँ हामी नेपालमै बस्ने अवस्था हुँदैन।
अब दुई चार वर्षपछि विदेश हुन्छौँ हामी।
हामी खाडी मुलुक गए पनि हुन्छ, ज्यान बचाउनु छ, आफ्नो बालबच्चाको परिवार पाल्नु छ भने नेपाल छोडेर हामी खाडी मुलुकमै सिफ्ट हुने अवस्था आउँछ।
ठिक छ गणेशजी, हजुर
त्यही कारणले हामी अब सचेत हौँ, किनभने देश त लुट्यो लुट्यो, नेपाली नागरिकको हालत के गर्यो त? आज ठुला पार्टीहरू काङ्ग्रेस र एमाले हेर्नुहोस् त, मोटाको हेर्नुहोस् त, उनीहरूको नेताहरू हेर्नुहोस् त, उनीहरूको धन सम्पत्ति हेर्नुहोस् त, जग्गा जमिन हेर्नुहोस् त, अरबौँ खरबको छ।
मोटाए
नेता नेपाली जनताको के छ अहिले हातमा? भएका घरबारहरू पनि बाजे बराजुको सम्पत्तिहरू पनि आज लिलाम भएको छ। आज आमा बुवाहरूले जोडेर राखेका त्यत्रा घरहरू जग्गा जमिनहरू आज छोराको पालामा आउँदाखेरि छोराको हातमा रित्तो भएको छ, किनभने ऋण कर्जाले डुबिसक्यो।
हुन्छ। गणेशजी अन्तिममा छौँ, यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हेरिरहेका दर्शकलाई म के भन्छु भने हामी नेपाली जनताबाटै कमी कमजोरी भएर हाम्रो अवस्था यो नाजुक अवस्था आयो। यसलाई हामीले नेपालीलाई नेपालमै राख्नको लागि, बचाउनुको लागि अब पार्टीलाई हेर्ने होइन, हामीले राष्ट्रवादीलाई हेर्ने। पार्टी ठुला पार्टी भनेर चाहिँ हामीले चाहिँ आँखा चिम्लेर चाहिँ भोट नगरौँ, किन भोट दिँदाखेरि हाम्रो त जिन्दगी बर्बाद भयो, हाम्रो आउने छोराछोरी नाति पनातिको पनि भविष्य बचाउनु छ र नेपाल आमालाई बचाउनु छ भने यस्ता भ्रष्ट नेताहरूलाई चाहिँ हामीले चाहिँ खबरदार गर्नुपर्छ, यिनीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ। त्यस कारणले म नेपाली जनतालाई के भन्छु भने अब आउने 84 सालमा चाहिँ अब सचेत भएर चाहिँ कसलाई भोट दिँदा राम्रो हुन्छ र कसलाई भोट दिँदाखेरि हुँदैन, त्यो चाहिँ हामीले चाहिँ अब मन हृदयबाट चाहिँ विचार गरेर चाहिँ भोट राख्नुपर्छ र भ्रष्टाचारको अन्त्य गर्नुको लागि हामी नेपाली युवाहरू एकजुट भएर चाहिँ सडकमा आउनुपर्छ र भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ र यो भ्रष्टाचारलाई जडैदेखि नउखालेसम्म देशको प्रगति हुँदैन, विकास हुँदैन, नेपाली जनताको भविष्य उज्जवल हुँदैन।
अगाडि बढ्नुपर्छ, हुँदैन।
त्यस कारणले
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त दुई शब्द राख्नु दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद।